मलाई यो सम्मान भन्दा नि यो आशीर्वाद जस्तो लाग्छ। मैले यो आशीर्वाद पाउनु मेरो लागि ठुलो कुरा। र मोजाको भकुन्डो पनि मैले आँगनमा खेल्न गर्थेँ खाली खुट्टै, र खाली खुट्टै खेल्ने क्रममा कतिपय दिनहरूमा मेरो खुट्टामा रगतका धारा हुन्थ्यो होला। कतिपय बेलामा मैले त्यो चप्पल नलागेको दिन सम्झियो भने मैले अहिलेसम्म जति जुत्ता लगाएँ त्यो मैले चप्पल नलागेको दिन अझै धेरै छन् जस्तो लाग्छ। र म घरमा मोजाको बल खेलेर फर्किसके पछाडि पनि मैले कैयौँ दिन भोकै बसेको पनि बेला छ कि तैँले किन पढिनस्, किन खेल्न गइस् भने। र कति दिनमा मैले एकचोटि मम्मीको हातको पिटाइ नखाएको दिन हुन्थेन, र जुन दिन हुन्थ्यो त्यो दिन मैले फुटबल नखेलेकै हुन्थ्यो कि।
चर्चित महिला फुटबलर सावित्रा भण्डारी साम्बालाई भण्डारीहरूको संस्था भण्डारी सेवा समाज नेपालले भव्य सम्मान गरेको छ।
छोरा भाग्यले जन्मिन्छ, छोरी सौभाग्यले जन्मिन्छ। त्यो सौभाग्य चाहिँ साम्बा हो। साम्बा भण्डारी भनेको भण्डारी हो। यो भण्डारी भनेको शेर हो, भण्डारी भनेको वीर हो भन्ने कुरा फेरि एकपल्ट पुष्टि गरेको छ।
हाम्रो चेली, हाम्रो कुलमूलको चेलीले चाहिँ एउटा यो विश्व जगतमा नाम राख्न सफल भएको र हाम्रो अग्रजहरूले पनि यो देश स्थापना कालदेखि एउटा यो नेपाली रघुवंशी कौशिक गोत्रीय भण्डारीहरूको एउटा इतिहासमा तपाईँको एउटा नेपाल निर्माणदेखि लिएर पहिलाको कालखण्डमा पनि नेपालको इतिहासमा एउटा गौरवमय इतिहास बोकेको एउटा भण्डारीहरूलाई आज हाम्रो चेली छोरीले अझ यसलाई सशक्त रूपमा विश्वको कुना कुनामा चाहिँ हाम्रो नेपाललाई चिनाउन सफल भएकोमा हाम्रो कुलमूलको चेलीलाई चाहिँ यो हाम्रो भण्डारी सेवा समाज रघुवंशी कौशिक गोत्रीले चाहिँ आज सम्मान व्यक्त गरिरहेको छ।
तर मोजाको भकुन्डो पनि मैले आँगनमा खेल्न गर्थेँ खाली खुट्टै, र खाली खुट्टै खेल्ने क्रममा कतिपय दिनहरूमा मेरो खुट्टामा रगतका धारा हुन्थ्यो होला। कतिपय बेलामा मैले त्यो चप्पल नलागेको दिन सम्झियो भने मैले अहिलेसम्म जति जुत्ता लगाएँ त्यो मैले चप्पल नलागेको दिन अझै धेरै छन् जस्तो लाग्छ। म त्यो मोजाको भकुन्डोसँग चाहिँ रमाउन सिकेँ र रमाउनको लागि पनि मलाई चाहिँ प्रेरित गर्नुहुने गाउँको दाईहरू हुनुहुन्थ्यो, अधिकांश दाईहरू, उहाँहरूसँग नै खेल्न पनि थालेँ। र खेल्नको लागि मलाई प्रेरित पनि गरिदिनु भयो र खेल्नको लागि मलाई एउटा जुन वातावरण सिर्जना गरिदिनु भयो त्यसको लागि फर्स्ट अफ अल मैले मेरो यो हरेक पल हरेक क्षण मेरो जुन एउटा सफलताको सिँढीमा मलाई चाहिँ सुरुमा मलमपट्टि लगाएर मलाई दह्रो बनाइदिने हुने भनेको चाहिँ मेरो गाउँमा मलाई फुटबल खेल्नलाई चाहिँ सघाउने मेरो अग्रज दाजुहरू। अब मैले सबैको नाम दाईहरूलाई लिँदै जाँदाखेरि कोही दाईहरू छुट्न सक्छ। सो यो फेरि यो सबैजनाको माझमा अलिकति आत्तिएको अनुभव पनि फिल भइरहेको छ, त्यसले गर्दाखेरि नामहरू छुट्न सक्छ। जति पनि मेरो चाहिँ पाँचोकमा रहेर मलाई फुटबल सिकाउनको लागि मलाई दिन बिहान होस् या बेलुका दिउँसो होस्, जुन समयमा पनि मलाई फुटबलको लागि तैँले फुटबल क्षेत्रबाट पनि तैँले के गर्नुपर्छ, तैँले समाजले के चेन्ज गर्नुपर्छ भनेर दिनरात उहाँहरूले चाहिँ एउटा हौसला प्रदान गरेर मलाई चाहिँ जुन एउटा चाहिँ सानो बाल्य अवस्थामा मलाई जुन एउटा कन्फिडेन्स लेभल बिल्डअप गर्नमा हेल्प गरिदिनु भयो, उहाँहरूलाई पनि मेरो जुन एउटा सफलताको जुन एउटा प्रत्येक सिँढीमा उहाँहरूको ठुलो योगदान छ। जुन उहाँहरूले त्यति बेला मलाई पुस नगरिदिएको भए, त्यति बेला मलाई चाहिँ गाइड नगरिदिएको भए, त्यसमा पनि मैले फुटबल खेल्न जाने क्रममा मैले सानै बेलामा मैले चाहिँ मेरो कपाल पनि छोपेको थिएँ र मेरो हुलिया पनि म चाहिँ हाफ प्यान्ट र टी सर्टमै बढी रुचाउँथेँ। त्यसले गर्दाखेरि पनि गाउँमा मैले धेरै कुराहरू त्यस्तो कुराहरूमा चाहिँ आलोचना खेप्नु पऱ्यो। जति मैले फुटबल खेल्न जाँदाखेरि गाउँको दाईहरूसँग फुटबल खेल्न जाँदाखेरि आमाहरू रिसाइदिने र छोरी मान्छेले फुटबल खेल्नु हुँदैन, छोरी मान्छेले चाहिँ इभन मैले चाहिँ घर गाउँमा दाईहरूको पनि साथ सपोर्टले गर्दाखेरि मैले चाहिँ हलो पनि जोत्न सफल भएँ र हलो जोतेर मैले गाउँमा पनि एउटा चाहिँ महिलाले जुन गर्नु हुँदैन भन्ने कामलाई पनि मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ साबित गरेँ कि गर्नुहुन्छ होइन। त्यस पछाडि दसैँको बेलामा पनि माड काट्नु हुँदैन, खसी काट्नु हुँदैन भन्नुहुन्थ्यो र जुन महिलाले बलि दिनु हुँदैन भन्ने जुन प्रचलन थियो त्यो पनि म आफूले गरेको थिइनँ। त्यति बेला मैले चाहिँ जति पनि दाईहरू हुनुहुन्थ्यो, अहिले यहाँ जवान दाई पनि यहीँ देखिरहेको छु, उहाँहरूले पनि एकदमै यो कुराहरूमा एकदमै ठुलो हात छ कि कस्तो भने इभन जनक दाई, सरोज दाई, दिवेश दाईहरू जति पनि हुन्छ, अर्जुन दाईहरू, दिपक मामाहरू भयो होइन, त्यस पछाडि बागबारीको अनिल दाईहरूलाई पनि मैले सम्झिन चाहेँ, अनि प्रदीप दाईहरू हुनुहुन्छ। र जति पनि त्यो बेलामा मलाई चाहिँ पुस गर्नुको लागि तैँले यो काम गर्नुपर्छ, यो काम गर्नु हुँदैन भन्नेहरूको लागि चाहिँ तैँले प्रमाणित गर्नुपर्छ भन्नुहुन्थ्यो। र अहिले आदरणीय दाई हाम्रो यहीँ मैले पनि देखिरहन्छु जनक दाईलाई, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले त्यति बेलामा काठमाडौँमा पढेर केही नयाँ ज्ञान सिकेर गएको हुनुपर्छ मलाई लाग्छ। र गाउँमा पनि त्यो हिसाबको चाहिँ अहिले पनि मूल्याङ्कन छ कि जुन एउटा चाहिँ उहाँहरूको योगदान, उहाँहरूको छाप, उहाँहरू भइन्जेल जुन एउटा चाहिँ गाउँको क्लब, गाउँको जुन एउटा चाहिँ जुन बालबच्चाहरू जुन हाम्रो चाहिँ गाउँमा भएको जुन सोसाइटीहरूलाई चाहिँ एकजुट बनाउनको लागि पनि उहाँहरूको ठुलो योगदान थियो। र जब उहाँहरू चाहिँ गाउँ छोडिसके पछाडि अहिलेको गाउँको अवस्था हेर्ने हो भने अहिले चाहिँ लथालिङ्गै देख्छु म घरतिर जाँदा पनि, जुन एउटा चाहिँ युनाइट थियो त्यो छैन, जुन एउटा हिसाबको जुन एउटा खाँचो थियो हामीलाई चाहिँ मोटिभेसन, जति पनि हामीलाई चाहिँ अशिक्षित हाम्रो जुन समाजमा हुनुहुने मेरो बुवा आमा लगायत जति पनि गाउँको बुवा आमाहरू हुन्छ, अझै शिक्षाको कमी छ, उहाँहरूलाई जुन शिक्षा प्रदान गर्ने जुन उहाँहरूको जुन एउटा लक्ष्य थियो त्यो लक्ष्यले पनि त्यति बेला हेय गर्यो जस्तो लाग्छ मलाई। त्यो जुन त्यति बेला म त अब टिन एजमा अलिकति हौले पाराको थिएँ, यो गर भनेको छ म गरिदिइहाल्थेँ, नगर भनेको कुरा पनि म गर्नलाई चाहिँ अलिकति एक्साइटेड हुन्थेँ। त्यो हुने क्रममा कतिपय कामहरू बिग्रिँदा मैले थुप्रै गाली खाएँ, थुप्रै पिटाइ खाएँ। इभन मैले घरमा मोजाको बल खेलेर फर्केर आउने बेलामा पनि मम्मीलाई त्यो कुरामा चित्त बुझ्ने थिएन, किनकि मेरो छोरी पढिदियोस्, पढेर चाहिँ राम्रो जागिर खाओस् र राम्रो ठाउँमा जाओस् भन्ने बुवा मम्मीको सोच थियो। र म घरमा मोजाको बल खेलेर फर्किसके पछाडि पनि मैले कैयौँ दिन भोकै बसेको पनि रेकर्ड छ कि तैँले किन पढेनस्, किन खेल्न गयोस् भनेर। र कति दिनमा मैले एकचोटि मम्मीको हातको पिटाइ नखाएको दिन हुन्थेन, र जुन दिन हुन्थ्यो त्यो दिन मैले फुटबल नखेलेकै हुन्थ्यो कि जुन दिन मैले कुटाइ खाइनँ भने त्यो दिन चाहिँ मैले फुटबल खेल्न पाइनँ भन्ने हुन्थ्यो। र त्यो कुरालाई पनि जोड्न चाहेँ, जति पनि अहिले चाहिँ यहाँ मैले देखिरहेको छु दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग थाहा छ कि मैले बाल्यकालमा मैले कस्तो अवस्थाबाट पार गरेर आज यो ठाउँमा आएँ। र त्यो अवस्थामा यतिसम्म थियो कि हाम्रो परिवारको सङ्ख्या ठुलो र त्यसमा मैले बुवालाई मम्मीलाई कहिले पनि मलाई चाहिँ जर्सी चाहिन्छ, मलाई फुटबल बुट चाहिन्छ र मलाई चाहिँ एउटा राम्रो फुटबल चाहिन्छ, मलाई खेल्नु छ भनेर मैले कहिले पनि भनिनँ। र भन्दै जाने खेल्दै जाने क्रममा दाईहरूसँग जुन क्लबको बल आउँथ्यो, क्लबको बल दाईहरूसँग खेल्थेँ र अधिकांश समय म मोजाको बल र त्योमाथि भाइहरूसँग नै बढी खेल्थेँ। र भाइहरू पनि यति मैले चाहिँ मेरो अन्डरमै हुन्थ्यो प्रायः, किनकि मोजाको बल मैसँग हुन्थ्यो। त्यसले गर्दाखेरि नि जुन भाइहरू थियो, जुन दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको जुन एउटा छुट्टै योगदान छ सानोमा, त्यो कुराहरू अहिले प्रत्यक्ष रूपमा देखिँदैन, तर अप्रत्यक्ष रूपमा जुन मैले चाहिँ मनन गर्न सक्छु। र बिस्तारै खेल्दै जाने क्रममा मैले चाहिँ काठमाडौँ आउने जुन एउटा इन्भाइरोमेन्ट आफैले क्रिएट गरेँ गाउँमा खेलेर। त्यति बेला चाहिँ शुक्र लामा दाई जुन राष्ट्रिय रेफ्री घले गाउँमा जानुभयो र उहाँले चाहिँ मलाई फुटबल खेल्नको लागि काठमाडौँ एपिएफ क्लबमा जानको लागि चाहिँ म बोलाइदिन्छु भन्नुभयो। र बोलाउँछु भनिसके पछाडि म एक्साइटेड त थिएँ, तर गएर कहाँ बस्ने, काठमाडौँको ठाउँ र काठमाडौँमा जुन एउटा चाहिँ हिसाबको जुन इन्भाइरोमेन्ट छ त्यसलाई चाहिँ मैले कसरी मिटअप गर्ने भन्ने कुराहरूमा म एकदमै चिन्तित थिएँ। र त्यति बेला म घर छोडेर कमै मात्रामा बाहिर हिँडेको अवस्थाहरू थियो। त्यति बेला पनि अर्जुन दाईसँग सरलालाई पनि सम्झिन चाहेँ, हामीले चाहिँ नाकु भनिन्छ, सरला नाकुसँग जुन चाहिँ अर्जुन दाईसँग उहाँहरू चाहिँ वनस्थलीमा फ्ल्याट थियो, अनि हामीसँगै केही समय बसेर चाहिँ फुटबल करियरलाई अगाडि बढाउनुपर्छ तैँले भन्ने खालको एउटा चाहिँ प्रतिक्रिया आइसके पछाडि घरमा पनि मम्मी बुवालाई भनिसके पछाडि मम्मी बुवा पनि ढुक्क हुनुभयो कि म अर्जुन दाईहरूसँग चाहिँ म बस्दैछु भन्ने कुराहरूमा त्यो कुरा पनि ढुक्क भएर घरबाट निस्किने एउटा माहौल बन्यो। र आइसके पछाडि एपिएफ क्लबमा मैले जोइन गर्दा आउने जाने क्रममा अब जुन एउटा चाहिँ सकारात्मक सोच राखेर मलाई अगाडि बढाइदिनु भयो अर्जुन दाई, सरिता भाउजूलाई पनि मैले सम्झिन चाहेँ। अहिले उहाँहरू भोलि यो क्लिप देख्नुभयो भने पनि तपाईँलाई धेरै धेरै धन्यवाद र सरला नाकु तँलाई पनि सम्झिन्छु। अनि त्यति बेला मैले एपिएफ क्लबमा जोइन भएँ। एपिएफ क्लब जोइन भइसके पछाडि जुन मैले गाउँमा ट्रेनिङ पाएको थिइनँ र आफूले निखार्ने एउटा मौका पाएँ। र एपिएफ क्लबमा आइसके पछाडि आफूलाई दायाँ बायाँ केही पनि नसोचिकन मलाई 4 दिनको छुट्टी हुँदा पनि म घर जान्थिनँ, किनकि मेरो गेम बिग्रिन्छ भन्ने मलाई चाहिँ त्यो हिसाबको चाहिँ टेन्सन हुन्थ्यो मलाई। 4 दिनको छुट्टीमा पनि म घर नगइकन अरू साथीहरू घर जान्थे, म यहीँ काठमाडौँमै ट्रेनिङ गरेर बस्थेँ। र त्यो अवस्थामा पनि मैले चाहिँ ट्रेनिङ गरेर आफूलाई निखार्ने मौका पाएँ। एफएफ क्लबलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यही स्टेजबाट। र त्यस पछाडि नेसनल टिमको यात्रा सुरु भयो र नेसनल टिमको यात्रा सुरु पछाडि अहिले विभिन्न क्लब हुँदै अहिले म चाहिँ युरोपको लिग हुँदै अहिले म न्युजिल्यान्डको क्लबसँग आबद्ध छु र त्यो न्युजिल्यान्डको क्लब अस्ट्रेलियाको लिग 1 खेल्छ। त्यसले गर्दाखेरि आज म यो कुरामा पनि खुसी छु कि आजको साँच्ची नै वास्तवमा भन्नुपर्दाखेरि म भण्डारी भएर जुन एउटा भण्डारी समाजबाट जुन एउटा चाहिँ मलाई यो सम्मान भन्दा नि यो आशीर्वाद जस्तो लाग्छ। मैले यो आशीर्वाद पाउनु नै मेरो लागि ठुलो कुरा हो। त्यसको लागि त सम्पूर्ण भण्डारी सेवा समाज परिवारको जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु यो आशीर्वाद, यो मायाको लागि।